गरिब हजुरबुवाले इट्टाहरूको बीचमा एउटा जादुई सुनको इट्टा भेटिन्छ। हजुरबुवा त्यो इट्टा लिएर आफ्नो घरतिर दौडिन थाल्छन्। त्यतिबेला भट्टाको मालिकले हजुरबुवालाई सुनको इट्टा लैजाँदै गरेको देख्छ र उनको पछि दौडिन्छ। बिचरा हजुरबुवा भाग्दै भाग्दै आफ्नो माटोको घरमा पुग्छन् र छिट्टै ढोका बन्द गरिदिन्छन्। बाहिर भट्टाको मालिक हजुरबुवालाई धेरै गाली गर्छ र रिसाएर त्यहाँबाट फर्केर जान्छ। बिचरा हजुरबुवा रोइरहेका हुन्छन्। उनी त्यो सुनको इट्टाको अगाडि बसेर दुखी हुँदै रोइरहन्छन्। त्यतिबेला अचानक त्यो इट्टा बोल्न थाल्छ। हजुरबुवा, तपाईँ धेरै नेकी र इमान्दार हुनुहुन्छ। भन्नुहोस्, तपाईँलाई के चाहिन्छ? हजुरबुवा डराउँदै भन्छन्, भगवान, मलाई यस्तो बनाइदिनुहोस् कि भट्टाको मालिकले मलाई चिन्न नसकोस्। त्यसपछि त्यो जादुई सुनको इट्टाले हजुरबुवालाई एक सुन्दर युवकमा परिवर्तन गरिदिन्छ र उनको सानो घरलाई पनि स्वर्ग जस्तै सुन्दर बनाइदिन्छ। अर्को बिहान जब भट्टाको मालिक त्यहाँ आउँछ र त्यो सुन्दर युवकलाई देख्छ, उसले हजुरबुवालाई चिन्न सक्दैन। ऊ डराउँछ र आफ्ना मान्छेहरूलाई लिएर त्यहाँबाट भाग्छ। यो देखेर हजुरबुवा, जो अब सुन्दर युवक बनिसकेका हुन्छन्, जोर जोरले हाँस्न थाल्छ।